नमस्कार, टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। स्थानीय तहको निर्वाचन पछाडि धकेलिँदै असोज पछि गर्ने सत्तारूढ गठबन्धनको सहमति। सरकार आफैले खरिद गरेको मलको व्यवस्थापनमा सरकार नै कमजोर बन्दै। गठबन्धनको चुनाव सर्ने निर्णयपछि निर्वाचन आयोग र प्रमुख प्रतिपक्षको ध्यानाकर्षण। सडक विस्तार छाडेर आकाशे पुलको उद्घाटन गर्दै मेयर विद्यासुन्दर शाक्य। विद्युत आपूर्तिको समस्या हुँदा 90 लाखको अक्सिजन प्लान्ट प्रयोगविहीन। गुल्मीमा जीप दुर्घटना, दुर्घटनामा एकको मृत्यु, 7 घाइते। सत्ता गठबन्धनलाई कानुनविदको आग्रह, संविधानसँग बाजिएका कानुन संशोधन गर्न सुझाव। भारतमा थपिए 3,06,000 संक्रमित, 439 जनाको मृत्यु। र मोरिसस टिम काठमाडौँ प्रवेश, पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्दै। सत्तारूढ गठबन्धनको बैठकले वैशाखमा हुने भनेको स्थानीय तहको चुनाव सार्ने सहमति गरेको छ। आइतबार बसेको गठबन्धनको शीर्ष नेताहरूको बैठकले 2079 को असोज पश्चात मात्र चुनाव गर्ने सहमति जनाएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले उक्त निर्णय गरेको जानकारी गराउँदै पूर्व प्रधानमन्त्री एवं गठबन्धनका नेता डाक्टर बाबुराम भट्टराईले 2074मा निर्वाचित भएको तीनवटै स्थानीय तहको म्याद सकिएपछि मात्र निर्वाचन हुने जानकारी दिनुभयो। साथै गठबन्धनले संविधानसँग बाजिएका कानुन संशोधन गरी स्थानीय तहको चुनाव सार्ने सहमति गरेको हो। साल टेन्डिङ कोअपरेसन र कृषि सामग्री कम्पनी लिमिटेडले आयात गरेको करिब 7591 मेट्रिक टन मल वीरगञ्जको सार्सिया सुक्खा बन्दरगाहमा बेवारिसी अवस्थामा पुगेको छ। उक्त मलको समयमै व्यवस्थापन हुन नसक्दा अहिले उक्त क्षेत्रको वातावरण नै प्रदूषित बनेको छ। नेपाल सरकार मन्त्रालय तथा कृषि पशुपन्छी मन्त्रालयले बारम्बार पत्राचार गर्दा पनि सम्बन्धित निकायले ध्यान नदिएपछि 7591 मेट्रिक टन मल 1.5 वर्षदेखि अलपत्र अवस्थामा पुगेको छ। सत्तारूढ गठबन्धनको बैठकले वैशाखमा हुने भनेको स्थानीय तहको चुनाव सार्ने सहमति गरेपछि निर्वाचन आयोग र प्रमुख प्रतिपक्षको ध्यानाकर्षण भएको छ। स्थानीय तहको म्याद 2079 2 महिना 5 गते सकिँदैछ। संवैधानिक व्यवस्था अनुरूप स्थानीय तहको कार्यकाल सकिनुभन्दा 2 महिना अघि स्थानीय तहको निर्वाचन सकिनु पर्दछ। गठबन्धनको उक्त सहमति सार्वजनिक भएसँगै निर्वाचन आयोग र प्रमुख प्रतिपक्ष नेकपा एमाले समयमै निर्वाचन सम्पन्न गर्न दबाब दिइरहेका छन्। तर सरकार र गठबन्धनको समयमै चुनाव गर्ने नियत देखिँदैन। नेकपा माओवादी केन्द्रले भने 6 महिना चुनाव धकेल्न सक्ने बताइरहेको छ। चक्रपथ विस्तारको काम अलपत्र हुँदाहुँदै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले चक्रपथमा पर्ने मेत्र पार्क भन्ने स्थानमा आकाशे पुलको उद्घाटन गरेका छन्। काठमाडौँमा सवारी चाप बढेको कारण देखाउँदै चक्रपथ विस्तारका लागि केही वर्षअघि कलङ्कीमा बनाइएको आकाशे पुल हटाइएको थियो। चक्रपथ विस्तारका लागि हाल कलङ्कीबाट कोटेश्वरसम्मको सडक केही समय अघि विस्तार भइसकेको छ भने कलङ्की बालाजु चाबेल हुँदै कोटेश्वरसम्मको सडक खण्ड विभिन्न कारणले विस्तार हुन सकेको छैन। दैलेख जिल्लाको पश्चिममा पर्ने कर्णाली राकम स्वास्थ्य चौकीमा पर्याप्त विद्युत आपूर्ति नहुँदा अक्सिजन प्लान्ट थन्किएको छ। गैर आवासीय नेपाली संघले अछाम दैलेखका विकट बस्तीका नागरिकको सुविधाका लागि राकम स्वास्थ्य चौकीलाई 90 लाखको अक्सिजन प्लान्टको सामग्री अनुदानमा उपलब्ध गराएको थियो। विद्युतको व्यवस्थापन गर्न नसक्दा अक्सिजन प्लान्ट स्वास्थ्य चौकीको एक कोठामा नै थन्क्याएर राख्न बाध्य भएको स्वास्थ्य प्रमुख देवराज तिमल सिन्हाले बताउनुभयो। सुर्खेत जुम्ला सडक मार्फत गएको 11 केभीएको विद्युत प्रसारण लाइनमा एक ट्रान्सफर्मर राखेर विद्युत प्रवाह गर्न सकिए एक सातामै अक्सिजन उत्पादन गर्न सक्ने उहाँको भनाइ छ। बोलेरो जीप दुर्घटना हुँदा गुम्लीमा एक जनाको मृत्यु भएको छ। दुर्घटनामा 7 जना भने घाइते भएका छन्। जिल्ला प्रहरी प्रमुख उपरीक्षक गोपाल चन्द्र भट्टराईका अनुसार दुर्घटनाका घाइते मध्ये मुसिकोट नगरपालिका वडा नम्बर 9 उर्लेनीका 55 वर्षीय काले कामीको उपचारको क्रममा शुक्रबार राति 11:30 बजे पाल्पामा मृत्यु भएको हो। दुर्घटनामा मुसिकोटकै 20 वर्षीय सबिना विक, 54 वर्षीय सन्तवीर विक, 27 वर्षीय जीप चालक शङ्कर परियार र 58 वर्षीय रिखे विक गम्भीर घाइते रहेको प्रहरीले जनाएको छ। घाइतेको उपचार पाल्पा अस्पतालमा भइरहेको छ। कानून व्यवसायीहरूले संविधानसँग बाजिएका निर्वाचन सम्बन्धी कानून संशोधन गर्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा कानूनविदहरूले सबैभन्दा पहिले संविधानसँग बाजिएका कानून संशोधन गर्न सुझाएका हुन्। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखेकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानून बाजिएको हदसम्म अमान्य हुने व्यवस्था भएकोले सो अनुसार कानून संशोधन गर्न सुझाव दिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए। भारतमा पछिल्ला 5 दिनमा लगातार कोरोना भाइरसका 3 लाख भन्दा बढी संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3,06,000 जना संक्रमित भेटिएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोही अवधिमा 439 जनाले ज्यान गुमाएका छन् भने 2,43,000 जना निको भएका छन्। सक्रिय संक्रमित संख्या 22,75,000 पुगेको छ। पछिल्ला दिनमा नयाँ संक्रमित संख्यामा केही कमी आएको छ। सोमबार सक्रिय संख्या आइतबार भन्दा 27,000ले कम देखिएको जनाइएको छ। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि मोरिसस टिम काठमाडौँ आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न लागेको मोरिसस टिमका अफिसियललाई एन्फा पदाधिकारीले विमानस्थलमा स्वागत गरेका छन्। दशरथ रंगशालामा माघ 15 र 18 गते हुने खेलका लागि मोरिससको टिम काठमाडौँ आइपुगेको हो। टिम काठमाडौँको भिभान्ता होटलमा बस्नेछ। टिम काठमाडौँको भिभान्ता होटलमा बस्नेछ। मोरिसस टिमको काठमाडौँ पुगेपछि कोरोना परीक्षण गरिनेछ। खेलभन्दा 5 दिन अगाडि नै काठमाडौँ पुगेको मोरिसस टिमसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टिम अहिले बन्द परीक्षणमा रहेका छन्। यी त रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।